आज चाहिँ हामी उभौली मेला आएको छौँ यहाँनिर। सुम्निमा उभौली मेला, साकेला नाच, हस्बेन्ड र बेबीसँग
हेलो, हाई, चुप हाई गरिदिनु सबलाई, हाई हाई।
साकेला नाच हेर्न आएको है हामी चाहिँ। कति धेरै पसल राखेको रहेछ यहाँ त, दोकानै दोकान। पहिलोचोटि है काठमाडौँको साकेला पहिलोचोटि कस्तो हुँदो रहेछ हेरौँ है अब। र यहाँ चाहिँ हाम्रो बहिनी कान्छी काकीको छोरी।
हात नलगाउनु हौ।
काठमाडौँको साकेला पनि हेरियो।
आइसक्रिम खाने अरे हौ। फोन मात्रै देऊ नि त, किनिदेऊ नि त, पैसा त छैन हौ क्यास।
ल अब हामी चाहिँ फर्किनु लागेको, बाई बाई।
बाई।
आज चाहिँ म करेन्ट नुडल्स बनाउनु लागेको छु। अनि मैले यिनीहरू चाहिँ यो अन्डा चाहिँ मैले अघि उसिनिसकेको हो। अनि अन्डा र मासु अघि मासु पनि एकचोटि उसिनेर फ्यालेको मैले एकै ठाउँमा राखेको छु अहिले चाहिँ। अनि चाउचाउमा चाहिँ फुलकोपी र सिमी। छोराको लागि चाहिँ मैले सानो सानो पारेर मासु काटिदिएको छु। यहाँ चाहिँ सिमी, यहीसँग आजको हाम्रो रातिको खाना हुनेवाला छ।
के फेरि माम खाने?
छुप्पुको हेरेको हेरे छ है नुडल्स भनेपछि त। यो चाहिँ हाम्रो बहिनीको लागि बसाएको मैले। नानी छ सानो, पालो गर्नु पर्यो नि छोराले फेरि अहिले अलिक कुरा बुझ्ने भएको छैन नि त हो, भर्खर 1.5 वर्षको भयो। घरि के चलाइन्छ घरि के चलाइन्छ, क्यामेरा चलाइदिन्छ अनि भिडियो बनाउनु पाइँदैन क्या। त्यही भएर दुईजना खान्छन् सुरुमा, अनि त्यसपछि चाहिँ हामी बुढाबुढी खाने। चाउचाउ त अब अगाडि पकायो भने बिग्रिन्छ, प्यात्त भइजान्छ नि त। त्यही भएर म चाहिँ हाम्रो लागि चाहिँ अहिले एकछिनमा पकाउँछु है।
मेरो छोरा यहाँ।
दिनु? म कहाँ बस्नु?
नदिनु नदिनु नदिनु,
म कहाँ बसेपछि गर्नु? म कहाँ बस्नु? त्यहाँ बस्नु?
हामी सधैँ यहीँ बसेर खान्छौँ नि त, अनि त्यही भएर खाने बेला भयो कि थचक्क त्यहाँ बस्छ अनि मार्छ।
होस्, म गएको। ती बसेपछि गर्नु। देवी कहाँ बस्नु? चुप्पु चुप्पु माम खाने?
ल ल ल बस्नु बस्नु, हतार
हजुर भन न। चुप्पु तिम्रो पा खोइ? पा उता रुममै छ, रुमबाट लिएर आऊ, पा लिएर आऊ पहिले। पा रुममा छ, ऊ आफै जान्छ नि, पा लिएर आऊ है।
म ल्याइदिन्छु हौ, बस्नुहोस् न। लु त, हाम्रो केटाकेटी भएको रुम चाहिँ यस्तै हो है।
बुझ्छ।
उसको पालिनु गयो है त्यहाँ।
के लाग्यो यहाँ? सिलाएको छु नि।
लु बसेर खाऊ।
यो यतापट्टि बस्छ, यता। यहाँ चुप्पु आमा गर्ने हो छ हो
एउटा अन्डा छ छोरालाई।
आथा रहेछ नि त नि। ल ल, आथा छ नि, आथा।
ए थुक निलिसक्यो हौ छोराले।
आथा छ नि, एकछिन दिदी हाम्मा।
लु आम्मा, बट्को थापिराख्नु है, तातो भएर निकाल्ला मुनि।
तातो छ?
मन परेको कुरा त तातो भएर पनि खान्छ नि यो। मेरो छोरा कम्तीको छ। 4 प्याकेट हालिसकेको छु है। 4 प्याकेट भन्दा नि एक प्याकेट बहिनीलाई, अनि एक प्याकेटको आधी चाहिँ सुप्पुलाई, अनि त्यसपछि यहाँ चाहिँ 3 प्याकेट आधी छ।
पहिले पारेको छ नि त।
दुईटा।
ल,
हाम्रो चाहिँ भान्सा लागिसकेको छ
यसको फोटो खिचेको।
खिचेको।
हेलो गाइज, ल हामी चाहिँ आज को बुढीले यस्तो दामी बनाएको छ, हेर्दै खाउँ खाउँ थुक बिलिसक्यो।
हामी चाहिँ
करेन्ट चाउचाउ, अन्डा
हाम्रो बेलुकाको खाना है, खाना पनि छ यहाँनिर।
अनि चिकन है।
यहाँ चाहिँ अटेला र राखिरहेको छ।
खाना पनि राखेको छ कचौरामा, यस्तो स्पेसल। ल गाइज, हामी खायौँ है त। हेलो गाइज, गाइज भन्नु पऱ्यो अब
हामी सुरु गरौँ है त।
अलिक साह्रो बोल न हौ, चेस। भात त कोरियनहरूले चपस्टिकले खाने जस्तै भएर क्या हो।
त्यस्तो भएको छैन, यो त फुल रहेछ। उनीहरूले खाना त स्टिकी हुन्छ नि त होइन र, त्यस्तो देख्छु भिडियोमा।
के भन्छ, चामलै त्यहाँको त्यस्तै खालको हुन्छ नि, स्वादिलो।
स्वादिलो, हाम्रो नेपालको भन्दा स्वादिलो हुन्छ। नेपालको भन्दा पनि स्वादिलो हुन्छ कोरियाको, नेपालको भनेको नेपालको हो नि।
अनि भात त कोरियाको जस्तो काहीँ काहीँ पनि हुँदैन। जे हो चिसो ठाउँको मिठो हुन्छ क्या पनि।
मैले फाइट पर्छ है यहाँ।
यस्तो चामल त खाँदैन, साँच्चीकै पो साह्रै मिठो हुन्छ त काँचै
यो त पुरानो चामल हो नि त, त्यो नयाँ चामल
नयाँ भए पनि जस्तो तिम्रो भातै मात्रै पनि रुच्ने खालको हुन्छ क्या, त्यति स्वादिलो हुन्छ। यहाँ आएर म के अरे भात खानु खोजेको, अनि भात खाँदाखेरि यो नेपालको भात त भुस जस्तो लाएर
त्यो कुरा गर्नुहुन्छ। यत्रो वर्ष नेपालमा बसेको, जन्मेको, हुर्केको, लास्टमा कोरियामा गएर
होइन, स्वाद चाहिँ भनेको क्या चामलको चाहिँ
ए भिडियो काट्नु त त्यस्तो कुरा नगर्नु न।
के भन्नु, कुरा गफ गर्दै त खाने हुन्छ नि, नेचुरल राम्रो राम्रो हालेर त आजकल चल्दैन त।
रिस उठ्यो हौ।
कोरिया गएर आउनेहरूलाई सोध्नु नि चामल कहाँको मिठो भनेर भनिहाल्छ नि।
एक एक थाल पाउँछ त अब। स्पाइसी नुडल्स
नुडल्स, अन्डा,
तातो भनेपछि किन यति मिठो भएको हो?
मैदाको आइटमहरू मिठै हुन्छ बुढी।
खासमा मैदाको आइटमहरू हेल्थको लागि चाहिँ नखानु हुन्छ। टेस्टको लागि चाहिँ फेरि कति मिठो। तर सबै छ मिसाएको, यो ब्रोकाउली पनि छ गाइस।
ब्रोकौली होइन हौ त्यो।
फुलकौली पनि छ, ब्रोकाउली पनि छ, सबै छ भन्नु पऱ्यो नि। छैन हौ, चपस्टिकले भएन।
सिँगै अन्डा खानु त तपाईँले च्यालेन्ज गर्नु त। सिँगै गममा हाल्नु।
तिमी खाउनु, आधी आधी खानु। आधी आधी मात्रै आयो भन्छ होला।
अल्लो भएर तपाईँको त्यस्तो आएको। बिस्तारै मिलाउँदै जानुपर्छ।
साह्रै मिठो।
तपाईँलाई मनपर्छ भनेर सुप पनि लगाइदिएछु।
जाडोमा खानु नि सुप हो नि त। खोर्सानी सबै लगाएको। खालि पिरो खाने बानी भयो होला आजकल।
पिरो लागेन?
चिसो चिसो छ मौसम, त्यो भएर सिसीकै सिसी गर्दै खाने हो। आज उँभौली उँधौलीमा सुँगुरको मासु खानु पनि कुखुराको खानु परिरहेछ।
त्यही भएर मैले कानमा नि यो मारवाडी लगाइरहेको छु। टाउको पनि सडा छ।
किन लगाएको अरे?
मारवाडी।
अन्त किन लगाएको? कसको बिहेमा गएर आएको?
अघि भर्खर आज हामी गइरहेको होइन।
अनि साकेला गएर आएको, त्यो भएर मारवाडी लगाइरहेको छु भन्नु नि त नि। कहाँ गएर आएको भन्छु।
अनि तपाईँले उँभौली उँधौली कुरा गर्नुभयो नि, त्यही भएर मैले पनि ठ्याक्कै भनेको नि।
ए, Cheers, guys.
अब हाम्रो दुई दिन छ त। मलाई चाहिँ यस्तो पिरो कुराहरू अनि उयोहरू खायो भने, पिरो चिल्लोहरू खायो भने कोक ड्युहरू चाहिँ खानुपर्छ, कोल्ड ड्रिङ्कहरू चाहिँ।
खानै पर्छ है। ठिकै छ।
बियर भन्दा त कोल्ड ड्रिङ्कहरू मन ए खानु परेको ठिक हो नि त। बियर खानै पर्ने हुन्छ भनेर सिधै। किन खानु?
ल।
म त आधी घन्टै लाग्छ।
के?
गफ गर्दै खाँदा।
ल, अब गफ यस्तै हो। अहिलेसम्म हेरिदिनु भएकोमा धन्यवाद तपाईँहरूलाई।
अनि
त्यस्तो त बोल्न आउँदैन त्यति।
अलिक ठुलो स्वरले बोल नि त नि, अहिलेसम्म हेरिदिनु भएको धन्यवाद।
अब हामी अर्को भिडियोमा भेटौँ। आजलाई bye bye.
Bye bye. Channel subscribe गरिदिनु होला है, कमेन्ट गरिदिनु होला है बुढीको च्यानललाई। कति मायाले भनेको भन्नु होला। Okay, bye bye guys.
Bye.